त बोयफ्रेन्ड होला होइन?
तपाईँको त बोयफ्रेन्ड होला होइन?
मेरो पनि छैन।
लो जाने होइन होला तपाईँको त?
छैन नि।
अहिलेसम्म बोयफ्रेन्डै छैन?
हजुर।
टाइम नभएर हो कि आफूलाई सुहाउँदो नपाएर हो कि किन हौ?
मलाई पनि बोल्नै आउँदैन।
ल हामी दुईजनाको कुरो मिल्छ है क्या त्यसो है?
हामी दुईजनाको कुरो मिल्छ है क्या त्यसो है?
नमस्ते एभ्रिवान, गुड मर्निङ अनि स्वागत गर्दछु यहाँहरू सबैजनालाई मेरो यो आजको न्यू डे न्यू भिडियोमा। अनि के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ? आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र आज पनि म बिहानै राइडमा निस्किसकेको छु है त। पानी पर्ला जस्तो गरेको थियो हिजोबाटै, तर पर्न सकिराखेको छैन। आज पनि हल्का त्यस्तै भइरहेछ, मौसम बिग्रिएको अवस्था छ होइन। पानी पऱ्यो भन्दा हुन्थ्यो भनेको खोइ पर्न पनि सकिराखेको छैन कि पानी आजभोलि। ठिकै छ, आज पनि म बिहान के कस्तो हुन्छ मेरो आजको बिहान होइन, सो देखाइ नै हाल्नेछु म तपाईँहरूलाई होइन। पानी पऱ्यो भन्दा झन् राम्रो, पानी परेन भने एकछिन म राइड गर्छु होला। सो मैले राइडमा गरेको सबै कुराकानीहरू म तपाईँहरूलाई सेयर गर्ने नै छु। आजसम्म तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। भन्दै बाँकी कुरा भनेको हामी गर्दै गरौँला, तर अहिलेको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नुहोला। इन्जोय the video guys है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
म फेरि ट्याक्क लोकेसनमै जाने बानी कि मेरो चाहिँ, त्यो दायाँ बायाँ गर्न मन लाग्दैन है। वजनको पक्का मान्छे भन्छ नि, त्यस्तै हो कि म
हजुर। त्यस्तै त राम्रो।
है। मिलेसम्म त यो कोठाभित्र लिन आऊ भन्ने जस्तो कुरा गर्छ नि त। त्यसको त्यो नौटङ्की कुरो सुन्नुभन्दा बरु आफै गएर बस्यो त्यसको घरको ढोकामै, आनन्दै क्या है।
हजुर हजुर।
आजकल त नि यो पेसेन्जरहरू पनि यति मात्ने भइसकेको छ कि अलिकति पनि हिँड्न मान्दैन हौ।
जति सुविधा भयो त्यति बिग्रिँदै जान्छ।
होइन यस्तो नि त, गाडी बाइक नछिने ठाउँमा अब कुनै त अब बाटो पनि देखाएको हुँदैन त्यो घरतिरको।
हजुर।
अलिकति यहाँदेखि त्यहाँसम्म हिँडिदिनु भयो भने सजिलो हुन्छ नि त होइन।
हजुर।
त्यो पनि बुझ्दैन क्या, त्यस्तो भएपछि चाहिँ गाह्रो हुन्छ क्या। तपाईँले त्यस्तो गर्नु त भएको छैन नि अहिलेसम्म?
छैन नि।
छैन है, त्यस्तो गर्नु पनि हुन्न नि। सकेसम्म त हामी पनि गइहाल्छौँ नि, अब हाम्रो कामै त्यही हो त होइन। घर यतै हो तपाईँको चाहिँ
होइन, म यता पूर्वबाट हो।
पूर्वबाट?
हजुर।
ए म त यतै बस्नुहुन्छ होला नि,
हजुर।
बस्न त यतै बस्नुहुन्छ होला नि,
हजुर, अहिले चाहिँ यतै छ।
पूर्व धरान?
पूर्व उदयपुर।
ए उदयपुर
हजुर। सुन्नुभएको थियो?
सुनेको छु, उदयपुर नसुन्ने कुरै हुँदैन। उदय अगाडि पनि तपाईँको छिमेकी हो कि?
होइन।
फर्की फर्की हेरिरहनु भएको छ त्यही भएर के कास्ट हो भनेको?
ए, म त नेवार हो नि।
ल उदयपुरतिर पनि नेवार हुँदो रहेछ होइन,
हजुर।
उदयपुरतिर पनि नेवार हुँदो रहेछ है।
हजुर हुन्छ। न राजभण्डारी हो।
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर।
यहाँ चाहिँ के गर्नुहुन्छ?
प्लस टू गरेर आएको हो, अब नर्सिङतिर।
ए अब नर्स पढ्नु हुने?
हजुर।
यो नर्स डाक्टरहरूलाई चाहिँ रोग लाग्छ कि लाग्दैन होला है?
यो नर्स डाक्टरहरूलाई चाहिँ रोग लाग्छ कि लाग्दैन होला है?
हजुर
लाग्छ होला, तर अब आफूले कन्ट्रोल गर्छ।
समझ रहे हो?
तर फेरि उखानै छ नि, सुन बेच्ने मान्छेले सुन लाउँदैन रे, ठेकदारको घर गतिलो हुन्न रे भन्ने उखानै छ नि होइन।
हजुर।
तर बढी रोग पालेर त बस्या हुँदैन होला नि तिनीहरूले होइन, के हुन्छ के कसो हौ?
खै।
भर्खर भर्खर आउनु भएको तपाईँ?
होइन, म आएको त भयो नि। ऊ के बाहिरको लागि गरेको थिएँ, अनि फेरि बाहिरको लागि छोडेर नर्स नै गर्छु भनेर के।
अँ सही गर्नुभएछ तपाईँले।
अब नराम्रो नराम्रो सुनिन्छ अनि।
सबैको राम्रो कहाँ भएको छ र भने अब
हजुर हजुर
त्यो मान्छेको सोच गलत हो कि यहाँ गर्न नसक्ने मान्छेहरू हो कि त्यो बाहिरको आश गर्ने लोभ गर्ने भनेको।
हजुर
मुटुमा दम भएको मान्छे त यहीँ गरिहाल्छ नि। अब जुन मान्छे त्यो केही गर्न सक्दैन, यहाँ त्यो गर्ने आँट हुँदैन नि, त्यस्ता मान्छेहरू मात्रै बाहिर खोज्ने हो क्या। ए बाहिरको लागि ट्राई गर्दा गर्दा थाकिसक्नु हो तपाईँ। यो नेवारहरू त अलिक छुच्चो हुन्छ अरे नि त,
हजुर।
यो नेवारहरू त अलिक छुच्ची हुन्छ अरे नि त हो।
के हुन्छ?
छुच्ची के छुच्ची?
छुच्ची?
अँ
ए म त ठिम्मर हो,
हजुर,
म मिक्स हो कि।
मतलब
मेरो मम्मी राई, मेरो बोजू पनि राई,
मम्मी बुवा चाहिँ नेवार?
बाबाको मम्मी पनि राई, मेरो मम्मी पनि राई हो कि।
अँ अँ तपाईँ नेवार चाहिँ कसरी भयो त नत्र?
बाबा राई हो, ए बाबा नेवार हो नि त, मम्मीहरू चाहिँ राई हो कि।
ए अनि तपाईँ चाहिँ यसो अब झट्टै त तपाईँलाई त थाहा होला नि त होइन, अब त आफ्नो आनी बानी थाहा हुन्छ नि त।
हजुर।
तपाईँ चाहिँ कस्तो खालको हुनुहुन्छ, नेवार जस्तो कि राई जस्तो कि? अब तपाईँको स्वभाव के?
म अलिक राईतिर छु।
ए भनेपछि अलिकति कुल टाइपको हुनुहुन्छ।
हाम्रो घरमा पनि, मेरो घरतिर पनि नेवार घर, राजभण्डारी भएको मेरै घर मात्र हो कि,
ए नत्र सबै राई लिम्बू नै हुनुहुन्छ
मेरो ठाउँमा पनि। हजुर, छेत्री बाहुन राई लिम्बू।
भनेपछि राई भाषा त बोल्न आउँछ होला नि।
ए त्यो न त राई भाषा सिकियो न त नेवार भाषा,
ल ल तपाईँ पनि मान्छे चाहिँ हो रहेछ है, माने मैले।
बिचमा भएर दुइटै।
भनेपछि न राई भाषा न नेवार भाषा है, बिचमा हो।
हजुर, बिचमा।
म फेरि कस्तो खालको मान्छे भने नि, एउटा केटी मान्छेलाई राम्रो बोल्यो भन्दा मसक्कै हुने क्या, त्यो के भन्छ त्यो भुदुक्कै हुने क्या,
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
हजुर।
त्यो मान्छे साह्रो नराम्रो हो मेरो। त्यही भएर होला अहिलेसम्म एउटा केटीले पनि फर्केर हेर्दैन मलाई त।
अब धेरैवटासँग ताक्नुभयो होला, त्यो भएर होला नि।
त्यस्तो छुइनँ, कहाँ ताक्न सक्ने क्षमतै छैन मेरो, बोल्नै आउँदैन केटीसँग कसरी बोल्नुपर्छ, त्यो भएर चाहिँ होला के बरु।
अब कोही छ होला नि त तपाईँलाई पतिरहेको यहाँ?
खै आजसम्म छैन। यो जुनीमा यस्तै पारा भन्दा बुढो कन्या बस्नु पर्ला जस्तो लागिसक्यो।
यो जुनीमा यस्तै पारा भन्दा बुढो कन्या बस्नु पर्ला जस्तो लागिसक्यो।
खत्म, बाय बाय, टाटा।
होइन हौ, म बेला बेलामा ऐना हेर्छु कि, ऐना हेर्दाखेरि पनि त्यति साह्रो नराम्रो त छैन जस्तो लाग्छ फेरि, तर खै किन हो किन हेर्दैन भने कसैले मलाई त।
हजुर।
तपाईँको त बोयफ्रेन्ड होला होइन?
तपाईँको त बोयफ्रेन्ड होला होइन?
मेरो पनि छैन।
लो जाने होइन होला तपाईँको त।
छैन नि।
अहिलेसम्म बोयफ्रेन्डै छैन?
हजुर।
टाइम नभएर हो कि आफूलाई सुहाउँदो नपाएर हो कि किन हौ?
मलाई पनि बोल्नै आउँदैन।
ल हामी दुईजनाको कुरो मिल्छ कि क्या त्यसो भए?
हामी दुईजनाको कुरो मिल्छ है क्या त्यसो भए?
अब कस्तो पानी पर्यो।
हजुर सुन्नु भएन? हो माम भएको कत्रो यार, दुईजनाको कुरो मिल्छ कि क्या हो भने?
होला।
अभी मजा आएगा ना भिड़ो। के हो त, म पनि सिङ्गल तपाईँ पनि सिङ्गल रहेछ त्यसो भए होइन? सरी ल, अप्ठ्यारो नमान्नु,
होइन, हुन्छ।
म भ्लग गरिरहेको हुन्छु नि त, क्यामेरा देख्नु भएको छ अगाडि?
नाइ, मैले नोटिस गरिनँ।
यसो तपाईँको दिमाग मात्रै चाट्दै क्या म। अब यसो राइड गर्दाखेरि मैले भिडियो पनि बनाएर हुन्छु क्या सँगसँगै, रमाइलोको लागि मात्रै है।
ए हजुर।
मैले बोलेको कुरा तपाईँले नरिसाउनु होला नि फेरि।
ए होइन होइन, हुन्छ।
मैले के बोल्या रहेछ भनेर सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
अभि भ्लग्स।
हजुर अँ त्यही नै हो। ओके गाइज है, फाइनली मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकेको छ। जस जिस्काउन खोजेको मसँग त खोइ यार के भयो हो, खासै त्यस्तो कडक खालको मान्छेहरू नै पर्दैन कि होइन। कडक खालको मान्छेहरू परेको भए चाहिँ अलि मजा आउँथ्यो। अब जो पनि अलिकति सोझो सोझो टाइपको मात्रै पर्छ कि होइन, त्यसपछि अलिक मजा आउँदैन नि त जिस्काउनको लागि। दुईतिरै दोहोरो भिडन्त हुनुपर्छ कि, अनि मात्रै मजा आउँछ कि हरेक कुरामा होइन। दुईतिरबाटै अब प्रहार भयो भने चाहिँ मजा आउने हो, तर त्यस्तो भएन। सो ठिकै छ, अब नेक्स्ट राइड हेरौँ है त गाइस।